नमस्कार।
नमस्कार।
यहाँ नि त्यो हाम्रो देशको राजाको वंशनाश हुनुभन्दा अघिल्लो दिन यहाँ के भएको थियो त्यो घटना भनिदिनु त।
हजुर। पोखरी उम्लेर बक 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 तातो पानी बसाले जस्तो उम्लेर आयो। अनि आओ न आओ, के भयो यहाँ आओ भनेर बोलाएँ मैले।
हजुर हजुर।
मैले बोलाउँदाखेरि कसैले पत्याएन।
अनि त्यो अघिल्लो दिन चाहिँ यहाँ नाग पनि देखा पर्नु भएको अरे हो?
नाग देखा परेको हो। सेती नाग छन् यहाँ। जसले पनि आएर नमस्कार गर्दा सेती नागको कुरा गरेर 5 वटा धुप बाल्नुपर्छ यहाँ। जे पनि घरमा छिटा कुरा पुग्छ, त्यस्तै छ।
हजुर। अनि यो 72 सालको भुइँचालो जानुभन्दा अघिल्लो दिन पनि
पनि गयो अरे, त्यो चाहिँ मैले चाहिँ देखिनँ, गयो भनेर अरूले भनेको त्यहाँ, किनभने उम्लियो अरे पोखरी।
उम्ल्यो, त्यहाँ नाग पनि देखा पर्नुभयो अरे।
देखा परे, देखेँ, साथीहरूले देखेँ, तर ती कहाँ पुगे कहाँ पुगे ती मान्छे चाहिँ मैले चाहिँ त्यस दिन र राजा मर्दा चाहिँ एकदम खुट्टा आफूले पनि देखेको। राजा मर्नु भोलिभन्दा आज त उम्ल्यो, किन उम्ल्यो भनेर आश्चर्य भयौँ, सबै आश्चर्य भयौँ। 2027 सालदेखि बसेकी मान्छे म, केही देखाएको थिएन मैले।
हजुर।
त्यस्तो देख्दा छक्क पर्नु परेन, दुनियाँ छक्क पराउने कसैले पनि पत्याएन यहाँ मान्छेले नि। यसले उम्ल्यो भन्दा जतिसम्म त्यहाँ देख्ने मात्रै पत्यायो, अरूले पत्याएन।
यो धेरै शक्ति ठाउँ होइन यो।
साली सभा पोखरीको सेकेन्ड पोखरी गुफा पोखरी हो।
हजुर।
हामी त 2027 सालदेखि बसेका। मेरो नाम मित्रकला खनाल हो।
यो ठाउँ हजुरहरूलाई थाहा छ कि छैन? यो ठाउँ भनेको चाहिँ समुद्री सतहबाट 2880 मिटर उचाइमा रहेको पोखरी हो।
890 हो।
880 कि 90 मिटरमा रहेको पोखरी हो।
90।
यहाँ चाहिँ भनेको यो चाहिँ सत्ययुगदेखि कुनै बनावटी होइन है। हजुरहरूलाई म यहाँ मैले बुझेर बोलिराखेको छु होइन। यो चाहिँ कुनै बनावटी होइन, यो चाहिँ आफै उत्पत्ति हुनुभएको पोखरी रहेछ। यहाँ चाहिँ सेतीनाग हुनुहुँदो रहेछ। यहाँ के भनेदेखि यो केही अनर्थ हुन लाग्यो देशमा घरमा केही भनेर यहाँ तपाईँहरू यहाँ छेउमा जानुभयो भने यहाँ आफै पानी सुवा गरेर उम्लिन्छ अरे। यो 72 सालको भुइँचालो जानुभन्दा अगाडिको दिन यहाँ सेतीनाग निस्किनु भयो अरे। यो चाहिँ सबै आँखाले देख्नु भएको रहेछ। यहाँ सबैजनाले भनेको सुने होइन, यहाँ बुवाहरू अब मैले बुझेअनुसार त्यो सेतीनाग निक्लेको भोलिपल्ट यहाँ भुइँचालो नेपालमा जुन त्यो 72 सालको भुइँचालो गयो त्यतिखेर यहाँ त्यस्तो अनर्थ भयो। त्यो पछाडि एकजना यहाँ पौडी खेल्न हुँदैन, खुट्टा चोब्नु पनि हुँदो रहेन रहेछ होइन। यहाँ गएर मुख धुन ओर्न यहाँ केही पनि गर्नु भएन। यो यसलाई नराम्रो गर्नु भएन। अब खुट्टा चोबेपछि पनि नराम्रो हुन्छ होइन। अब नाग देवता यहाँ रिसाउनु हुँदो रहेछ। यहाँ चाहिँ यो आँखैले देख्नु भएको अरे उहाँहरूले भनेअनुसार। यहाँभित्र चाहिँ एकजना पौडी खेल्न जानुभएको, पौडी खेल्न जाँदाखेरि